यहाँको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा दुई परिवारका 9 जना सदस्यको सोमबार राति विभत्स हत्या भएको छ। ज्वाइँ धनराज शेर्मा र ससुरा बमबहादुर फ्याकका 9 सदस्यको विभत्स हत्या हुँदा एक किशोरीले भने भागेर ज्यान बचाएकी छन्। राति गहिरो निन्द्रामा परेका बमबहादुरका परिवारका अन्य सदस्यमाथि मास्क लगाएका व्यक्तिले खुकुरी वर्षाएको देखेपछि आत्तिएकी 13 वर्षीया सीता खजमले भागेर ज्यान बचाउन सफल भएकी हुन्। घरमा सुतिरहेका अन्य सदस्यको अनुहार र घाँटीमा खुकुरी वर्षाएको देखेपछि आत्तिएकी उनी अध्यारैमा भागेकी थिइन्। तर घरबाट ज्यान बचाउन भागेकी उनलाई पनि मास्क लगाएका हत्याराले लखेटेका थिए। स्थानीयवासी जयकुमार ढकालका अनुसार मध्यराति भएको यो घटनापछि भागेकी सीताले स्थानीय सुनकाजीको घरमा लुकेर ज्यान बचाएकी थिइन्। मास्क लगाएका व्यक्तिले खुकुरीले काट्दै गरेको देखेपछि आत्तिए, म उठेको देखेपछि मलाई पनि काट्न झम्टिए। सीताको भनाई उद्धृत गर्दै ढकालले भन्नुभयो, घरबाट निस्केर भागेपछि मकै बारीतिर कुदे, त्यही पनि मलाई मास्क लगाएका ती मान्छेले लखेटिरहे। तर ओह्रालोमा छिट्टो छिट्टो दौडिन सकेकाले मलाई नभेटेपछि ज्यान बचाउन सफल भए। बमबहादुरका परिवारमाथि खुकुरी वर्षाउने एकजनालाई मात्रै आफूले देखेको जानकारी सीताले स्थानीयलाई दिएकी छन्। मैले खुकुरी बोकेका एकजनालाई मात्र देखे, उनले मास्क लगाएर अनुहार छोपेका थिए। सीताले स्थानीयसँग भनेकी थिइन्, मलाई पनि तिनीहरूले लखेटेका थिए, तर गाउँकै एक घरमा लुकेर ज्यान बचाए। स्थानीयवासी जयकुमार ढकालका अनुसार भाग्ने क्रममा सीताको हात भाँचिएको छ। उनलाई बिहानै उद्धार गरेर उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र रबीमा लगिएको छ। यो घटनामा धनराज शेर्मा र बमबहादुर फ्याकका 9 जना मारिएका छन्। घटनाबारे जानकारी पाएपछि प्रहरी चौकी दशमीबाट बिहान 4 बजे नै प्रहरी घटनास्थलमा पुगेको स्थानीयवासीले जानकारी दिएका छन्।